नमस्कार, कार्यक्रम तेस्रो आँखामा स्वागत छ। म समीर सागर, सगरमाथा टेलिभिजन संचार जगतमा तपाईको तेस्रो आँखा, यही उद्घोषका साथ हामी तपाईलाई सुसूचित गराउने अभियानमा छौँ। कार्यक्रम तेस्रो आँखा यस्तो दृष्टि हो जसले समाजका हरेक तस्बिरलाई तपाई सामु स्पष्ट रूपमा प्रस्तुत गर्दछ। आज हामी 2 महिना अगाडिदेखि सञ्चालन भइरहेको अनुगमन र खाद्य सामग्रीको गुणस्तरबारे चर्चा गर्दैछौँ। हामीले करिब 2 महिना अगाडिदेखिको अनुगमनमा जे जे जस्ता कुराहरू हामीले देख्यौँ, हामीले पायौँ, यहाँहरूलाई हामीले जानकारी दियौँ र हामीले त्यस्ता खाद्य पदार्थहरू जुन मिसावट खानेकुरामा मात्र नभइकन पानीसम्ममा पनि मिसावट भएका हामीले पायौँ, यहाँहरूलाई देखायौँ। र आज हामी यहाँहरूले स्वाद मानी मानी खाने मोमो कसरी बन्छ र मोमो बनाउने ठाउँ कस्तो छ, आज हामी यो जमल क्षेत्रमा आएका छौँ र यो विषयमा हामी विभिन्न मोमो पसलहरूमा गएर त्यहाँको गतिविधि देखाउँदैछौँ।
पस्टाउँदो मोमो व्यापार, मोमो खाजा कि ज्यानमा? तपाईलाई थाहा छ मोमो भित्र के हुन्छ? थाहा छ कसरी बन्छ मोमो? तपाई हाम्रो खाजामा सबैभन्दा बढी प्रयोग हुने परिकार मोमो हो। सडक किनारदेखि महँगा रेस्टुरेन्टसम्म धेरै ग्राहकको रोजाइ हो मोमो। छिटो पाक्ने, खान पनि सजिलो र मूल्यका हिसाबले पनि मोमो लोकप्रिय खाजा बनेको छ। भेज, पफ, चिकन वा मटनका रूपमा भिन्न स्वादमा बन्छन् मोमोहरू। रोजेको स्वाद अनुसार मोमो खान तपाईले निश्चित ठाउँमा धाइरहनु पर्दैन। प्राय सबैजसो चोक र गल्लीमा भेटिन्छन् मोमो पसलहरू। बाहिर मैदाले छोपिने हुनाले मोमोभित्र के छ भनेर बुझ्ने चेष्टा पनि गरिँदैन। तर तपाईले विश्वासको भरमा खाइरहेको मोमोमा तपाईले सोचेको जस्तो तरकारी र मासु नहुन पनि सक्छ। तपाई हामी धेरैले मोमो खाने रेस्टुरेन्टमा मोमो पकाइने भान्सा र बनाइने ठाउँ हेरेका छैनौँ। तर पनि मोमोको स्वाद नलिनेहरू कमै होला। धेरैलाई मोमो कसरी बनाइन्छ भन्ने थाहा छ।
तपाईँ मोमो खानुहुन्छ?
हजुर।
कस्तो लाग्छ?
ठिकै मिठो लाग्छ, राम्रो लाग्छ।
मोमो खाँदैन।
के मोमो खानुहुन्छ?
चिकन, अब त्यही हो।
मोमो कसरी बन्छ तपाईँलाई थाहा छ?
थाहा छैन।
थाहा छ? कसरी बन्छ?
पिठोबाट। पिठोभित्र मासु हालेर बनाउँछ।
पहिला सुरु मासु त्यो गर्छ होइन, अनि सबभन्दा पहिला चाहिँ पिठोलाई त्यो गरेर अनि मासु हालेर त्यो गरेर पकाउँछ।
मोमो खाइन्छ।
कुन मोमो खानुहुन्छ?
म भेज मोमो।
तपाईँ मोमो खानुहुन्छ?
मैले मोमो खान छोडेको 1 वर्ष भयो।
किन छोड्नु भएको त?
मैले ज्ञानेश्वरको एउटा मोमो पसलमा बफ मोमो खान गएको, त्यहाँ मोमोभित्र दाँत भेट्यो भैँसीको, अनि त्यहाँदेखि खान छोडेको मैले।
तपाईँ मोमो खानुहुन्छ?
खाइन्छ।
कुन मोमो खानुहुन्छ?
भेज बफ दुइटै सबै। हेरी हेरी।
अनि तपाईँलाई थाहा छ मोमो कसरी बन्छ?
थाहा छ, घरमा बनाइन्छ आफूले त होइन।
कसरी बनाउनुहुन्छ?
अब राम्रोसँग भेजहरू अब सबै आफूले त सफा सुग्घर गरेर बनाइन्छ नि। अब त्यसै सोचेर खाइन्छ नि त, फोहोर भन्यो भने त कसैले पनि खाँदैन नि त होइन। अब भोक लाग्छ, खान त परिहाल्यो नि।
खान्छु।
कुन मोमो खानुहुन्छ?
भेज मोमो खान्छु।
मोमो चाहिँ खास कसरी बनाइन्छ?
मोमो कसरी बनाइन्छ? आफू त बनाउन भ्याउन्न, किनेरै खाइन्छ।
यो तपाईँले चिकन मोमो भनेर खानुहुन्छ नि, खानुभएको मोमोमा चाहिँ चिकन मोमोमा मासु नहालिकन छाला मात्रै हालेर बनाएको छ भनेर सुन्नुभयो भने के गर्नुहुन्छ?
त्यसो भए त खाँदै खान, सुन्यो भने त नखाने।
तर सचेत रहनुहोस्, तपाईले सोचे जस्तै गरी बन्दैन मोमो। तपाईले वर्षौंदेखि खाइरहेको ठाउँ भनेर मात्र पनि ढुक्क हुन सकिन्न, किनभने आजभोलि मोमो तपाईले सोचे जस्तो छैन। पकाउने भान्सादेखि मोमोभित्र प्रयोग भएको मासु वा तरकारीमा पनि कैफियत हुन सक्छ। भोक मेट्न खाने मोमोले तपाईलाई रोगी पनि बनाउन सक्छ।
अहिले हामी राजधानीको जमलमा छौँ र यहाँ आसपासका पसलहरूमा मोमो कसरी बन्छन् र मिठाईहरू कसरी बन्छन्, त्यहाँको भान्सा कस्तो छ, कस्तो खाद्य सामग्रीको प्रयोग गरिन्छ त्यो हेर्न जाँदैछौँ।
जमल चोकमा रहेको यो महाबौद्ध मोमो पसल वर्षौंदेखि दैनिक सयौं ग्राहकको भोक मेट्ने थलो हो। यहाँको मोमोको स्वाद रुचाएकाहरू दोहोऱ्याई तेह्राई यहाँ पुग्छन्। तर यहाँ मोमो कसरी बन्छ तपाईलाई थाहा छ? बफ मोमोका लागि ख्याति कमाएको यो रेस्टुरेन्टको अवस्था यस्तो छ, हेर्नुहोस्।
यस्तो गना किन छ? सुन्नुहोस् त,
गनाएको होइन, गनाएको छैन, मसला हो यो, गरम मसला हो।
तपाईँले तेलको बास आइरहेको छ यसमा, काँचो तेल हाल्नुभएको छ, नगनाउनुको।
तेल काँचो तेल हाल्छ, काँचो तेल होइन, काँचो तेल, हाम्रो काँचो तेल जुनमा पनि हो।
यो पिठो चाहिँ आउँछ है, पिठो चाहिँ ठिक छ। तपाईँको के
आज
जहिले जहिले सुकै मुछ्नुहोस्, जेसुकै गर्नुहोस् है। यो तपाईँको यस्तो फोहोरला फोहोर,
बिहान मुछ्छ 7 बजे मुछ्छ हामी, 8:30 बजे मुछ्छ।
यसरी बेच्न चाहिँ मिल्दैन सर, यसरी बेच्न चाहिँ मिल्दैन।
यो फोहोर ल्याउनु तपाईँ
यो त
भन्नुहोस्।
राखेको गर्नुहोस् यहाँ। ल हेर्नुहोस्,
स्टिलको भाँडा हुनु पर्यो नि। यो
भान्सा र भाँडा धुने ठाउँ एकै ठाउँमा छ।
भाँडा पनि, यो भाँडा मास्ने यहीँ छ है, भाँडा मास्ने यहीँ छ होइन, अर्को चाहिँ पकौडी पनि यहीँसँगै छ, जोडिएकै छ।
महाबौद्ध मोमोको नजिकै रहेको अर्को restaurant magic momo and fast food.
Hello सौजी, यो तपाईँको यो डस्टबिन छ नि, यहाँ राख्ने होइन कि? यो तपाईँको हेर्नुहोस् त, यस्तो फोहोर देखिरहेको छ नि होइन,
किचन त तपाईँको साह्रै फोहोर भयो नि।
फोहोर, यो फोहोर देखियो नि होइन। अब यहीँ पकाउनुहुन्छ, यहीँ गर्दाखेरि भाँडा माझ्ने पनि यही हो।
हो सब
हेलो सौजी, भाँडा माझ्ने पनि यहीँ माझ्नुहुन्छ? ए होइन, यो तपाईँको यो ठुलै ल्याइरहनु भएको छ नि,
यस्ता रेस्टुरेन्टबाट बिक्री भइरहेका केही पेय पदार्थमा उपभोग मिति पनि स्पष्ट छैन। म्याजिक मोमोसँगैको अर्को रेस्टुरेन्ट हट फायर। यहाँको किचन र ग्राहक बस्ने ठाउँ त सफा नै देखिन्थ्यो, तर कैफियत भेटियो बटरमा।
यो चाहिँ बटर हो होइन, पक्कै हो होइन, यो त बिग्रेको हो नि यो, होइन र?
होइन सर, यो यस्तो हो तपाईँको, यो आइसमा थियो होइन, यो आइसमा यो हिजोको थियो होइन,
यो के भन्नु? हिजोको यो चाहिँ आजको हो।
यो
यो हिजोको र आजको किन मिसाउनु भयो? हिजोको होइन खराब चिज आजकोमा त मिसाउनु
अनि हाम्रो यस्तो थियो नि त, तपाईँको यो पनि आइसमा थियो होइन, यो पनि आइसमा हो।
बुझेँ, यो हिजोको भयो, यो आजको भयो होइन। तपाईँले त्यही भन्नुहुन्छ, स्वीकार्नुहुन्छ होइन भने हिजोको चिजमा आजको मिसाउनु भएन नि होइन? हुन्छ, तपाईँ आफै भन्नु, किन मिसाउनु भयो?
तपाईँको यो जो छ नि, यो सागको त्यान्द्रो तपाईँहरूले त्यहाँ पकाउँदाखेरि प्रयोग गरेका चिज यसरी यसमा चाहिँ तपाईँले मतलब राख्नुभयो भने यो त तपाईँको फोहोर हो नि।
सागको मिश्रण
हजुर
फोहोर चिजलाई यहाँ फ्याँक्नुहोस्,
अथवा काँटा जे दिने हो चट्ट काट्ने अनि सफा ठाउँमा राख्ने, त्यसको लसपस नपाए।
फोहोर चिजलाई यहाँ फ्याँक्नुहोस् होइन, यहाँ फ्याँक्नुहोस्, या चाहिँ यसलाई युज गर्ने हो भने तपाईँले मतलब शुद्ध तरिकाले गर्नु पऱ्यो नि।
ए हुन्छ,
जमल चोकमै रहेको अर्को restaurant capital momo and fast food. यो रेस्टुरेन्टको भान्सालाई हेर्नुहोस्।
बस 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 न, तिमी बस ल, बस।
बस।
यो बफ रे है, यो भाँडा माझ्ने यहीँ होइन, यो बफ चाहिँ बोइल गरेर राखेको भाइ, यो बोइल गरेर है राखेको भाँडाकुँडासँग होइन। यो भाँडा माझ्ने ठाउँ यहीँ छ।
यो के हो मासु बट्टाको
यो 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 भाँडा माझ्ने यो फोहोर, यो फोहोर, यो पानी जमिरहेछ, यो मासुको डल्लो, बोइल गरेर राखेको मासुको डल्लो।
यो प्रोडक्सन, यो तपाईँको पिठो हो, यो बोरामा किन राख्नुभयो?
हजुर,
अरू भाँडा नभएर हो कि यो बोरा त तपाईँको आफै डस्ट हो नि।
त्यो भाँडामा त राख्नै
जुठो भए पनि चोखो भए पनि तपाईँले पनि खानु हुँदैन, अरूलाई को त परेको जान्छ।
त्यो स्टाफहरूलाई त अरू बाहिर
स्टाफ पनि मान्छे हो नि, स्टाफ पनि मान्छे हो नि, स्टाफ पनि मान्छे हो, स्टाफ पनि बिरामी हुन्छ नि त।
सर। सुन्नुहोस्, होइन उहाँले नै राखेको हो होइन सर। भात त बाहिर हामीले अरूलाई भात, सुन्नुहोस् न एउटा कुरा
सुन्नु न, सुन्नुहोस् न, स्टाफ पनि मान्छे हो नि
बनाउन राखेको हो त्यो
होइन, तिमीहरू पनि त मान्छे हो नि, यस्तो चिज खाने हुन्छ? तिमी बिरामी भयो भने के गर्ने?
फ्रिजमा हेर्नु नि, भातै राखेको।
अब तपाईँ आफै भन्नुहोस्, यसरी बन्ने मोमो तपाईँ हाम्रा स्वास्थ्यका लागि कति सुरक्षित होला?
रश्मि, यहाँले भर्खर देख्नुभयो मोमो पसलको अवस्था कस्तो थियो र मोमो बनाउने किचनको अवस्था कस्तो थियो। त्यहाँ भान्सामा र भाँडा माझ्ने ठाउँको अवस्था पनि यहाँले जानकारी पाउनुभयो। अब हामी मोमोकै अर्को प्रसङ्ग जोड्दैछौँ, चिकन मोमो। चिकन मोमो कसरी बन्छ, चिकन मोमोमा के मिसाएर बनाइन्छ र चिकन मोमोको गुणस्तर कस्तो छ, तपाईँले खाने मिठो चिकन मोमोको हामी प्रसङ्ग जोड्दैछौँ।
जमल चोकमै रहेको मोमो पसल डेलिसियस मोमो दैनिक सयौं मानिसको भोक मेट्ने यो रेस्टुरेन्टमा मोमो कसरी बन्छ थाहा छ? लौ हेर्नुहोस्, डेलिसियस मोमोको भान्सा यस्तो छ।
यो भाँडा माझ्ने पनि यहीँ रहेछ, डस्टबिन पनि यहीँ रहेछ, के हो यो? यो के हो हेर्नुहोस् त, खाने पनि यहीँ छ, यो फोहोर पनि यहीँ छ, हेर्नुहोस् त के हो यो? भाँडा पनि यहीँ माझिराखेको छ। यो के हो यो? यस्तो पनि हुन्छ? यो के हो यो? सस पनि यसो यस्तो फोहोर गरेर राख्नुहुन्छ तपाईँहरू, यो खाने चिज होइन र। हेर्नुहोस् त यो भाँडाकुँडाहरू हेर्नुहोस् त, हेर्नुहोस् प्रकारको यो सबै यसरी राख्नु भएको छ, यसैमा पकाउनुहुन्छ होइन तपाईँले? त्यो तेल कुन बेला माझ्नुहुन्छ? अहिले अर्डर आयो तपाईँ ग्राहकमा पर्ने कुन बेला चाहिँ अर्डर आउँछ यहाँबाट चाहिँ तपाईँ माझेर यहाँ पकाउनुहुन्छ। त्यो तेल त्यो तेल होइन, यस्तै हेर्नु। ल अब अलिकति यता, सरलाई देखाउनु पाउनुहोस् न क्यामेरा। यो बक्सीले खान लागि राखेको छ। यो फोहोर भाँडो, भाँडा माझ्ने ठाउँ यहीँ, यसैबाट पकाएर दिन्छ। अनि यो छ भाँडो, कसैले अर्डर गर्यो भने यहाँबाट झिक्ने हो, हामीले एउटा माथि पकाएर दिने हो। यता आउनुहोस्, यता आउनुहोस्, यताबाट तपाईँले सजिलो।
यस्तो फोहोर भान्सा र भान्सासँगै छ भाँडा माझ्ने ठाउँ पनि। यहाँ तपाईँले भेज मोमो खानुभयो भने पनि त्यसमा मासुको अंश हुन्छ। यो रेस्टुरेन्टले सरसफाईको मापदण्ड पूरा नगरेको मात्रै होइन, बाल मजदुर पनि प्रयोग गरिरहेको छ।
तपाईँको यो हामी यो भान्सामा आयौँ होइन, तपाईँको भान्सा पनि यहीँ छ, भाँडा माझ्ने ठाउँ पनि यहीँ छ, यो एकदम फोहोर देखिन्छ। पकाएर चाहिँ बेच्ने कुरा तपाईँले यो फोहोरसँगै राख्नु भएको छ किन?
यो अब मैले त गराएको हो, यहाँ अब काम गर्नेहरूको अलिकति त्यो लापरवाही नै हो त्यो होइन। मैले त सबै व्यवस्थित ढङ्गको गर्ने भनेर मैले गरिराखेको छु, भनिराखेको छु होइन।
त्यो हिँडेको चप्पलको छिटा त्यहीँ परिरहेछ, त्यो खान योग्य छ तपाईँको यहाँ राखेको खानेकुराहरू?
खासै त नहुने हो होइन, तर त्यसलाई म सुधार गर्नेछु।
त्यति सानो मान्छेलाई किन काम गर्न राख्नुभएको नि?
त्यो मैले आफ्नो खुसीले राखेको होइन नि, उनीहरूले काम गर्छु भनेर आएपछि मैले राख्नु परेन होइन।
राख्नु हुँदैन भन्ने थाहा छैन?
त्यो त अब पहिल्यैदेखि नै अब के अरे अब म गर्न सक्छु, हामीलाई यस्तो समस्या छ भनेर आएर गरेपछि के गर्ने मैले?
बाल श्रम गराउनु भयो नि तपाईँले,
त्यो मैले जबरजस्ती राखेको होइन नि, उनीहरू काम गर्छु भनेर आएपछि मैले के गर्ने? उनीहरूलाई अब रोजीरोटी चाहियो।
तपाईँले राख्ने होइन नि, बच्चालाई काममा लगाउनु पाइँदैन भनेर थाहा छ होला नि।
थाहा छैन होइन, बच्चालाई काममा लगाउनु पाइँदैन भन्ने, अनि किन त?
अब त्यो एकचोटि गल्ती भयो, अर्कोचोटि नराखौँ ल।
अब हामी तपाईँलाई यही रेस्टुरेन्टको मोमो कसरी बन्छ त्यो ठाउँमा लैजान्छौँ।
तपाईँहरू साइड यहाँ एकचोटि हेर्नु भाइ, यो चाहिँ झिक्नुहोस् त। त्यो चाहिँ यहाँ यता राखौँ, यहाँ माथि राख्नु। यो यसबाट के बनाउनुहुन्छ?
हामीले चिकन मोमो बनाउँछौँ।
यहीबाट राज खुल्यो, चिकन मोमोमा कुखुराको मासु हुन्छ वा अरू केही।
मासु चाहिँ भेटिनँ मैले है, हेर्नुहोस् है, ल हेर्नुहोस् है, चिकन मोमो, चिकन मोमो,
चिकन मोमो खाने मान्छे मोटाउँदो रहेछ।
चिकन मोमो है।
हेर्नुहोस् है, यो रौँ पनि छ, मजासँग रौँ के चिकन मोमो छालालाई। यो ल चिकन मोमो, ल चिकन मोमो हेर्नुहोस्, ल हेर्नुहोस् है चिकन मोमो
चिकन मोमो नखानु भने त्यही भएर हो कि।
भयो। हजुर सबै सबै यो भएभरको हेर्नुहोस् न, सबै सबै छालै छाला बाहेक त केही निस्किँदैन चिकन मोमो।
छाला मात्रै आउँदो रहेछ।
मासु आउँदैन, छाला त्यो
मासु
होइन, मासु नै भेटिएन यहाँ। तपाईँले भने हिसाबले मैले मासु खोजेँ है, मासु भेटिएन।
यो सर हाम्रो यो छाला मासु चाहिँ अहिले मोमो चाहिँ छैन, मासु हाल्छ बढी चाहिँ यो छाला चाहिँ अनि चिकनमा छालै बढी हो, बाहिर पनि छालै
यस्तो धेरै छ छाला तपाईँको,
त्यो पल्लो के हो?
हुन्छ।
आन्ध्र भुँडी त होइन, पल्लोमा हेर्नुहोस् त।
म त्यही हेर्दैछु।
आन्द्रा भुँडी त छैन सर, आन्द्रा भुँडी त हाल्दैन, त्यस्तो हालेन सर।
बाङ्गरा साङ्ग्रा हो कि भने
आन्द्रा भुँडी बाङ्गो त कहाँ हाल्नु?
छाला छाला।
मासुको त अन्य परिकार पनि बन्छ, मोमोमा त छाला मात्रै राखिन्छ।
छाला र बोसो, छाला र बोसो, छाला र बोसो बाहेक अरू केही पनि छैन। जतिसुकै गर्नुहोस् एउटा पनि मासु भेटिँदैन, सबै छालै छाला भयो। ल राख्नुहोस्, यो पनि छालै छाला, तसारामै छालै छाला नि, यो पनि छालै छाला। ल हेर्नुहोस् न, छालै छाला है, आन्द्रा पनि छ है, यो आन्द्रै त हो नि। यो हेर्नुहोस् है, यो यसमा फोकस गर्नुहोस्।
यो रेस्टुरेन्टका सञ्चालकले पनि अवस्था सुधार्न एक साताको समय पाएका छन्। उपभोक्ताको स्वास्थ्यमाथि यसरी खेलवाड हुँदा पनि वाणिज्य विभागले सचेत गराएर मात्रै छाडेको छ। जमल चोककै मिठाई पसल दूध सागर। दूध सागरको किचन यस्तो छ, हेर्नुहोस्।
भित्र गएर के
यो के हो यहाँ? यो पर्ची चाहिँ
डस्टबिन यहीँ छ, तपाईँहरू अहिले पकाउनुहुन्छ यहीँ, भाँडा माझ्नुहुन्छ यहीँ। हेर्नुहोस् न त्यहाँ क्वालमा क्वाल पानी छ
भाँडा माझ्ने भयो, यो चाहिँ तपाईँको पकाउने भयो। हेर्नुहोस्, अब पकाउने र उसको चाहिँ दूरी भनेको कति पनि ऊ छैन। अहिले व्यवस्थापनमा चाहिँ तपाईँको एकदम ऊ छ है
यता यसमा जानुहोस्, यता यता सुन्नुहोस्, यो तपाईँको माथि हुनुपर्ने चिज कि यो भुइँमा होइन क्या। यो के छ यसमा देखाउनुहोस् प्लिज।
अनि दुधहरू के को लागि हो?
यो चियाको दुध हो सर,
यो के हो? यो के हो तपाईँको? यहीँ टिन, यहीँ तरकारी, यहीँ कर। यो
त्यो त होइन काँचो भेजिटेबल सर, कटिङ गरेर त्यहाँ यसो फाल्ने हो, त्यहाँबाट डस्टबिनमा हालेर छोपेर राख्ने
एउटा कुरा तपाईँलाई यो फर्स्टचोटि हो, तपाईँको किचन चाहिँ अति फोहोर छ, यसलाई तपाईँ सुधार गर्नुपर्ने आवश्यकता छ।
होइन हो सर। त्यो मैले त्यो त गर्नु सर।
र राख्ने व्यवस्थापन पनि तपाईँको यो तल र्याक राख्नुहोस्, त्यसमाथि पाकेका चिजहरू राख्नुहोस्। यसरी भुइँमा मान्छे हिँडिरहेको छ, त्यहीँ चाहिँ मतलब उभिरहेको छ।
अनुगमनका मापदण्ड उल्लङ्घनका कस्ता घटना पाइए त?
अनुगमनको पहिलो बुँदा हामीले के पायौँ भन्दाखेरि धेरैजसो पसलहरू बिना दर्ता सञ्चालन भएको पाइयो। दर्ता पनि भएको छैन, प्यान नम्बर पनि लिएको छैन, त्यसमा झन्डै आधाभन्दा बढीको त्यस्तो छ। र धेरैजसो पसलहरूमा चाहिँ सरसफाइमा चाहिँ धेरै नै कमजोरी छ। खास गरी चाहिँ खाना त्यो परिकारहरू बनाउने ठाउँ र भाँडा सफा गर्ने ठाउँ चाहिँ एकै ठाउँमा छ। त्यसले गर्दाखेरि चाहिँ त्यो दुर्गन्ध र चाहिँ फोहोर चाहिँ खानेकुराहरूमा मिसिने चाहिँ एकदमै चाहिँ सम्भावना देखियो। र तेस्रो कुरा भनेको कतिपय मोमो पसलहरूमा अब त्यो मोमो भनेर बिक्री गरिराखेको छ, त्यसमा चाहिँ कुखुराको चाहिँ छाला मात्रै राखेर चाहिँ मोमो बनाएको पनि देखियो। यी कुराहरू चाहिँ आजको अनुगमनको मुख्य विशेषताहरू।
वाणिज्य विभागको अनुगमनमा उपभोक्तावादीहरू पनि सक्रिय छन्। दोषीले उम्कने बाटो पाएको भन्दै उपभोक्ताले असन्तुष्टि जनाइरहेका छन्। तर उपभोक्तावादीहरू के भन्छन् त?
त्यसलाई एउटा हामीले के पायौँ भने समग्रमा उनीहरूले गरेको काम कारवाही सामान्य उपभोक्ताप्रति चाहिँ के छ भने संवेदनशील अवस्था छैन।
र उपभोक्ताको हकहित र सरोकारको विषयमा छैन कि आफ्नो व्यवसायलाई कसरी गर्ने र कसरी फस्टाउने भन्ने बाहेकमा अरू छैन। तर उहाँहरूलाई नै हामीले मौका दिनुपर्छ। कसैले गल्ती गर्छ भने गल्ती गर्ने व्यक्तिलाई पनि एक मौका दिनुपर्छ। मौका दिइसकेपछि पनि त्यो व्यक्ति सुध्रिँदैन भने त्यो अवश्य दण्डको सजाय हुन्छ।
अनुगमन र कारवाही प्रक्रिया पारदर्शी भएन भने त्यसको परिणाम आम उपभोक्ताले चाहेको जस्तो नआउन पनि सक्छ।
दर्शकवृन्द, आज हामीले मोमो बनाउने पसलदेखि मिठाई बनाउने पसलसम्मका भान्सा र बनाउने तरिका र मोमो कसरी बन्दो रहेछ त्यो कुरा पनि हामीले यहाँ देखायौँ र मापदण्ड विपरीत काम गर्ने व्यापारीलाई पक्कै पनि दण्डित गरिनुपर्छ, सजाय गरिनुपर्छ र उपभोक्ताले राहत पाउनुपर्छ र मिसावट योग्य खानेकुराहरू चाहिँ बजारमा यसरी बेचिनुहुन्न, हामी यही भन्छौँ र सरकारवाला निकायले यो कुरालाई ध्यान दिनैपर्छ। हवस् त, आजका लागि कार्यक्रम तेस्रो आँखा यति नै। हामी अर्को अङ्कमा फेरि यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छौँ।